झापा क्षेत्र नम्बर 5 मा उहाँ पराजित हुनुहुँदैछ, सायद बालेनले जित्छन् होला त्यो ठाउँमा, होइन? उहाँको एउटा
बालेनले जित्ने माहौल बनिसक्यो त्यसो भए।
अब यस्तो छ अहिले, त्यही भएर त छटपटी भएको यो, होइन? छटपटी भएको कारण त्यही हो। अहिले न त एमालेका अध्यक्ष केपी ओली पूर्व प्रधानमन्त्री जो भ्रष्टाचारका नायकी भनेर चिनिन्छ, होइन? यिनले ठुलो कुरा गर्न सुहाउँछ? जेनजीलाई गोली हान्ने मार्ने हत्याराले ठुलो कुरा गर्न सुहाउँछ? यिनलाई त अब चुनाव पश्चात सरकार बनेर यिनीहरू सबलाई जेल हाल्नुपर्छ, अनि जेनजीको माग पुरा हुन्छ। अब भिडबाट लड्न लागेको गोरुलाई राम राम भने जस्तै भयो कि केपी ओलीहरू, होइन, हिजो सरकारमा बसेर दुई तिहाईको सरकार काङ्ग्रेस एमालेको चरम भ्रष्टाचार गरेर जेनजी आन्दोलन भएको अर्थ के हो? जेनजी आन्दोलन किन भयो त? यही केपी ओली प्रधानमन्त्री भएको समयमा काङ्ग्रेस एमालेको दुई तिहाईको यो थियो नि त उहाँहरूको, होइन? उहाँहरूले संविधान संशोधन गर्छु भनेर जानुभयो, गठबन्धन गरेर सरकार बनाउनु भयो। पछि सरकार बनाइसके पश्चात अब 89 सालको कुरा गर्नुभयो उहाँहरूले, र संसद पुनर्स्थापना होइन, उहाँहरूलाई जेल हाल्नुपर्छ। के को संसद पुनर्स्थापना? केपी ओलीहरूलाई यो काङ्ग्रेसका एमालेका जुन दुई तिहाईको सरकारका जुन बसेका मन्त्रीहरूदेखि लिएर यो भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। के को संसद पुनर्स्थापना? संसद पुनर्स्थापना भयो भने आगो बल्छ यो देशमा, फेरि आगो बल्ने मात्र होइन, यहाँ के के हुन्छ हुन्छ, जेनजीहरू पुनः उठ्छन्, फेरि फेरि आक्रोश बढ्छ देशमा।
आगो बल्छ।
के को संसद पुनर्स्थापना? फेरि यही काङ्ग्रेस एमालेलाई भ्रष्टाचार गर्नलाई संसद पुनर्स्थापना गर्ने?
सम्पूर्ण मिडियामा।
धन्यवाद।
प्रतिनिधि सभा सदस्यको लागि स्वतन्त्र उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार दिनुभएको छ, किन दिनुभयो? क्षेत्र नम्बर 3 ले किन रोज्नुभयो?
मैले विगतदेखि नै यस काठमाडौँ क्षेत्र नम्बर 3 मा 45-46 सालको जनआन्दोलन हुँदै, भलै त्यो अवस्थामा हामी 14-15 वर्षको बाल्यकालको अवस्था थियो, विभिन्न सडक आन्दोलन हुँदै, होइन, राष्ट्रिय इस्यु, राष्ट्रियताको विषयमा, भ्रष्टाचार, होइन, राष्ट्रघातको विषयमा हरेक तरिकाले मेरो जन्मिएको ठाउँ पनि यही र मैले जीवनमा सकेको सेवा गरेको ठाउँ पनि यही 3 नम्बर क्षेत्र भएको हिसाबले मैले यो क्षेत्र रोजेँ।
हो, तपाईँ जन्म थलो यही होइन?
हजुर।
के त तपाईँले जनता सामु लगेर जानुपर्ने एजेन्डाहरू के छन्? तपाईँले कसरी चाहिँ चुनावी मैदानमा उभिनुहुन्छ? तपाईँ जनताहरूलाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ त?
म पनि हेर्नुहोस्, यो समाजसेवामा विगतको पृष्ठभूमि त मेरो राजनीति नै थियो, होइन, माओवादी, त्यसबाट मैले विद्रोह गरेर अहिले स्वतन्त्र उम्मेदवार दिएर अब बाँचेको समय नै स्वतन्त्र भएर बस्ने, समाजको लागि केही गर्ने। र तपाईँले भन्नुभयो समाजकोमा के योगदानको आधारमा तपाईँ मत लिएर जानुहुन्छ। हामीले हिजो सर्वदलीय प्रतिनिधि, अहिले जनप्रतिनिधिहरू आए, होइन, हिजो सर्वदलीय प्रतिनिधिले यो देश चलाएको हो नि त 62 सालको जनआन्दोलन पश्चात, होइन। म माओवादीको तर्फबाट सर्वदलीय प्रतिनिधि बसेर यस काठमाडौँ क्षेत्र नम्बर 3 मा विभिन्न विकास निर्माणको कार्यहरूमा म भन्न चाहन्छु, यहाँका कसैले मलाई सोध्नुहुन्छ भनेदेखि, होइन, यहाँका जनतालाई म भन्न चाहन्छु, मलाई मत किन भन्दाखेरि हेर्नुहोस्, अझै पनि यो काठमाडौँ क्षेत्र नम्बर 3 को वडाहरूमा गएर, गोकर्णेश्वर नगर, कागेश्वरी मण्डलाको 1, 2, 3 मा गएर हेर्नुहोस्, फाइल पठाएर हेर्नुहोस्, श्री बरालले पनि माओवादीबाट प्रतिनिधि गरेर हिजोको अवस्थामा सर्वदलीय प्रतिनिधिमा बसेर के के कार्य गरेको छ त विकास निर्माणमा? भूकम्प गएको बेलामा राहत बाँड्ने कार्यक्रम, कोरोनाको समयमा अहिले यही ठाउँमा तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यही ठाउँमा हामीले बीसौँ हजार मान्छेलाई खाना खुवायौँ। हेर्नुहोस्, मेरो नेतृत्वमा सबैले सहयोग गरे हो, फेरि यहाँको स्थानीय दाजुभाइ सबैले सहयोग गरे हो, तर नेतृत्व मैले लिएको हो, होइन। त्यस पश्चात मेरो व्यक्तिगत विवरण भन्नुहुन्छ भने मैले अहिलेसम्म 75 पटक रक्तदान गरेको छु, हेर्नुहोस्, होइन। यहाँ विभिन्न यहाँको इस्यु, यो 3 नम्बर क्षेत्रमा हुने भ्रष्टाचार, होइन, अनियमितता, यहाँ हुने विकास निर्माणको विषयमा समर्थन, भ्रष्टाचारको विरोध गर्दै आइरहेको छु र मलाई यहाँको 3 नम्बर क्षेत्रको जनताले मत दिनुको कारण नै यही हो।
के त विश्वास छ जिताउनुहुन्छ यहाँका जनताले तपाईँलाई?
अब अहिले त अब
के चाहिँ यहाँको जनताको मनोभावना बुझ्नु भएको छ?
होइन, यस्तो छ, अब यहाँ मलाई यस 3 नम्बर क्षेत्रको भनौँ न मतदाताहरूले माया गर्नुहुन्छ, होइन। मैले पनि समाजमा केही योगदान गरेको छु। म एकैचोटि कोठा खोलेर दौडेर आएर चुनावमा होमिएको होइन सर, म रगत पसिना बगाएर, होइन, यस देश र राष्ट्रको लागि, यस क्षेत्रको लागि मैले रगत पसिना बगाएर आएको छु। मैले पनि हेरौँ, मेरो प्रोफाइल हेरौँ, होइन, फेसबुकमा गएर हेर्न सकिन्छ। मैले होला, मैले अरूको भन्दा अलिक कम भयो होला, होइन, योगदान गरेको छु।
ठ्याक्कै के गर्नुहुन्छ तपाईँ? क्षेत्र नम्बर 3 बाट उम्मेदवारहरूले जिते, तपाईँलाई जितायो भने, यहाँका जनताहरूले मत हालेर जितायो भने तपाईँ के गर्नुहुन्छ? जनताका सामु के काम गर्नुहुन्छ?
यहाँको विषयमा मेन होइन, यस्तो छ, यहाँ यस्तो छ कि यहाँ अहिले तपाईँको धाप भन्ने छ, उयो
प्रश्न भिजन, तपाईँको मिसन के हो? तपाईँको रोडम्याप के हो ल भनिदिनुहोस् न ठ्याक्क जनताले बुझ्ने तरिकाले।
गोकर्णेश्वर वडा नम्बर 1 मा एउटा धाप भन्ने छ, हेर्नुहोस्, त्यो एउटा तालमा परिणत भइरहेछ, होइन। त्यहाँको एउटा विकास निर्माण, टुरिज्म सेक्टर हेर्नुहोस्, त्यहाँ अब नगरपालिकाले अलिअलि गरेको छ, पर्याप्त छैन, होइन। मैले 3 नम्बर क्षेत्रमा चुनाव जितेको खण्डमा त्यो पर्यटकीय क्षेत्रलाई उल्लेखनीय सुधार गर्छु, शून्य जल, तारवीर, धाप, होइन।
हो,
यहाँ मेलम्चीको पानी उपत्यकावासीहरूलाई मात्र बाँडिएको छ, यो जोरपाटीमा पानी मेलम्चीको पानी आएको छैन, यहाँ शून्य जलको पुरानो ढलबाट आएको छ, यहाँ पानीको हाहाकार छ, पानी खान पाइँदैन, पानीको विषयमा पहल गर्छु।
हो
यहाँ विकास निर्माणमा भ्रष्टाचार छ, यहाँका होला केहीले राम्रो गरे होला नि, तर यहाँ 6-6 महिनामा यो पिच उकाउने भत्काउने, ढलान उकाउने भत्काउने, यहाँ एउटा बाजेको सम्पत्ति जस्तो यो एउटा भनौँ न बजेटलाई एउटा दुरुपयोग गरिएको छ, यसलाई रोक्ने काम गर्छु होइन।
हो।
यो क्षेत्रमा विकास निर्माणको काम लिएर बाटो छ यहाँ, तर यो तारावीर, मूलखर्क, ओख्रेनी यतिर पर्याप्त बाटोघाटो छैन, त्यहाँतिर पहल गर्छु म बढी।
तपाईँको घोषणापत्रमा रहने जुन एजेन्डाहरू यिनै हुन्?
हो, घोषणापत्रमा रहने मेरो एजेन्डाहरू अरू पनि छन्, जस्तै यहाँको मठ मन्दिर होइन, सार्वजनिक स्थल होइन, यो धर्म संस्कृतिको रक्षा होइन, धर्म मात्र भएन यहाँ होइन।
हो
अब के छ यहाँको 3 नम्बर क्षेत्रलाई होइन, विशेष त पानी नै हो है, पानी राम्रोसँग यहाँ
हो। तर अब योभन्दा पहिला आउने उम्मेदवारहरूले पनि धेरै आश्वासन देखाए, तर जनतालाई चाहिँ ती आश्वासनमाथि चाहिँ खेलबाड गरे,
यस्तो छ। यहाँ अब विकास निर्माणको नाममा होइन, संसद विकास कोषको नाममा अब 4 करोड 5 करोड ल्याउने आफ्नै एउटा गल्लीतिर होइन, गर्नु त अलिअलि गरेको छ, नगरेको होइन होइन, तर प्रायः जसो चाहिँ कस्तो भने अब आफ्नै दुनो सोच्यो भने जस्तो कि अब गेट भत्काउने बनाउने फेरि होइन, अनि त्यसलाई फेरि अर्को 20-30 लाख रुपियाँ बजेट हाल्ने, यता यो आफ्नो घरभित्र छिर्ने ठाउँमा जनप्रतिनिधिले 3 ठाउँमा गेट हालिदिने होइन।
धोका दिए। हो
अब विकास निर्माणको नाममा यहाँ तपाईँको विध्वंस, विकास निर्माणको नाममा विध्वंस, आफ्नो आसेपासे अनुकूललाई बजेट दिने, ल विकास निर्माण गर भन्ने, फेरि भत्काउने फेरि खन्ने।
हो हो
विशेष त यहाँको मैले अघि नै भने यहाँ पानीको समस्या छ, पानीको लागि पहल गर्छु म।
हो। अब तपाईँको घर दैलो अभियान के कसरी गर्नुभएको छ, के छ अवस्था?
निर्वाचन आयोगले भनेको छ हामीलाई अस्ति बैठक बोलाएर अब यो फागुन 4 गतेदेखि मात्र यो घर दैलो गर्न पाइनेछ। अहिले अब निर्वाचन आचार संहिता भएर हामी पनि चुप लाएर बसेका छौँ।
हो,
हुन त अब कुनै ठुला पार्टीहरू अब जित्ने घमण्डले अहिले भोट माग्न दौडिसके हेर्नुहोस् होइन।
दौडिसक्यो होइन? तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 भनेपछि त धेरै यतिखेर राजसभा छ, एमाले, काङ्ग्रेस, माओवादी सबैले आफ्नो उम्मेदवारहरू जिताएका छन्, जित्ने चाहिँ त्यो हुटुटी लिएर अगाडि बढेका छन्। तपाईँ चाहिँ किन यसरी 4 गते नै पर्खिनु भएको, किन यसरी? अहिले त अरू त उम्मिसक्यो त चुनावी मैदानमा।
अनि यस्तो छ, अब एक त हामी स्वतन्त्र हो होइन, अब हामीले पनि कस्तो भन्दाखेरि एउटा समय मिलाएर भनौँ न, अब अहिले निर्वाचन आचार संहितालाई पालना गर्नु पऱ्यो नि त होइन।
हो,
आचार संहिता पालन गरेर मेरो चुनाव चिन्ह नै भनौँ न, अब अरूको चुनाव चिन्ह आइसकेको थियो, अब काङ्ग्रेस एमालेको, अब राजसभाको चुनाव चिन्ह सबैलाई थाहा छ।
ठ्याक्कै तपाईँको चुनाव चिन्ह के अरे?
मेरो चुनाव चिन्ह चरा हो होइन, चरा चुनाव चिन्हमा अनि मलाई मन पर्यो, चरा एउटा सजीव प्राणी हो होइन।
चरा होइन? तर चरा नै किन रोज्नुभयो तपाईँले?
अब एउटा चरा भनौँ न, एउटा हामीले पनि एउटा चरा चुरुङ्गी भनेपछि एउटा रमाइलो लाग्छ होइन। चरा नै मलाई एउटा बेस्ट लाग्यो। चरा चुनाव चिन्हमा उठ्दाखेरि मैले चुनाव जित्छु भन्ने एउटा आत्मबलका साथ मैले चरा चुनाव चिन्ह लिएको हो।
आत्मबल छ होइन, जित्नु विश्वास छ होइन?
मैले यो 3 नम्बर क्षेत्रमा रगत पसिना बगाएर मैले थोरै भए नि विकास निर्माण, भ्रष्टाचारको विरुद्ध आवाज उठाएको छु। मैले अघि नै भने
तर तपाईँ त नेकपा माओवादीमा हुनुहुन्थ्यो, त्यहाँबाट विद्रोह गरेर निस्कनुभयो, तर नेकपा माओवादीबाटै पनि टिकट पाउन सक्नुहुन्थ्यो नि, किन यता आउनुभयो?
होइन, एउटा के हुन्छ भने अब माओवादी पार्टी प्रचण्ड र बाबुरामहरूले सिद्धाए। हेर्नुहोस्, हुन त म नेकपा माओवादी विप्लवबाट अहिले विद्रोह गरेर आएको हो, तर विप्लव माओवादी मात्रै भनेर हुँदैन। प्रचण्ड बाबुरामहरूले राम्रो कार्य गरेको खण्डमा सम्पूर्ण माओवादीलाई राम्रो हुने रहेछ, यिनीहरूले भ्रष्टाचार गरेर नराम्रो गरेको खण्डमा सबै माओवादीलाई दोष दिँदो रहेछ।
हो
अब यो जेनजी आन्दोलनले होइन, अझ भन्नुहोस् तपाईँहरू, म त यो क्षेत्रको जेनजीहरूको प्रतिनिधित्व गरेर उम्मेदवारी दिएको छु होइन। अब तपाईँको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट पार्टीहरू नाङ्गेझार भएनन्, पार्टीहरूलाई काहीँ उभिने ठाउँ छ, किन पार्टीहरूलाई भोट हाल्ने, स्वतन्त्रलाई हालौँ न बरु होइन, हामी जस्तो अरू पनि हुन्छ देशैभरि होइन।
हो हो हो
अब जेनजी आन्दोलनले त यी पार्टीहरूलाई त सिधायो त होइन। म त हेर्नुहोस् यो 3 नम्बर क्षेत्रका जेनजीहरूले श्री दाई तपाईँ उठ्नुहोस्, तपाईँ उठ्यो भने हामी भोट दिन्छु भने भएर म जेनजीको आग्रहमा मैले उम्मेदवारी दिएको हो।
हो। जेनजीको माग अनुसार तपाईँ उम्मेदवार दिनुभयो, के भन्छन् यहाँका जेनजीहरूले?
हो, जेनजीको माग पनि हो, मेरो आफ्नै रगत पसिना यो ठाउँमा यो 3 नम्बर क्षेत्रमा बगाएको भएर म उठेको हो।
जेनजीहरूको माग अनुसार जेनजीका एजेन्डा, जेनजीका मुद्दा उठाएर चाहिँ तपाईँ चुनावी मैदानमा उभिनु भएको छ।
अहिलेको जुन यो जेनजी आन्दोलन पश्चात भनौँ न एउटा संविधान संशोधन हुनुपर्थ्यो, भएन होइन। अब 2/3 त पुग्दैन होइन।
हो
वास्तवमा त्यो आन्दोलनको म्यान्डेट भनेको त संविधान संशोधन थियो नि त होइन।
हो
मैले पनि निर्वाचित भएर गए पश्चात संविधान संशोधनमा देशको लागि विशेष भूमिका खेल्ने र यो काठमाडौँ 3 नम्बर क्षेत्रका जनताको लागि पानीको हाहाकार छ, पानीको लागि पहल गर्ने होइन, विकास निर्माण सबैतिर मैले एउटा पहल गर्नेछु।
हो। तर यतिखेर त नयाँ भनाउँदाहरू नयाँको दबाब छ, तर पनि तपाईँ फेरि जोडिनु भयो, स्वतन्त्र उम्मेदवार दिनुभयो। यतिखेर राष्ट्रिय स्वतन्त्र भनेर चाहिँ पार्टी नै खोलेर चाहिँ अगाडि बढेको छ। यसलाई कसरी तपाईँ एउटा चुनौती पनि छ नि त यसमा त।
अनि होला अहिले सतहमा आएको अब जस्तै यो क्षेत्रमा कुलमान घिसिङजी पनि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार पनि हुनुहुन्छ होइन, उहाँहरूको नि आफ्नो एउटा जनतामाझ एउटा एजेन्डा लिएर जानुहुन्छ, स्वाभाविकै हो, यही त लोकतन्त्र भनेको छ, प्रजातन्त्र भनेको छ होइन। उहाँहरू पनि जानुहुन्छ, भोट माग्नुहुन्छ, तर उहाँहरू पनि ट्रायल भइसकेका हो। हेर्नुहोस् त, सहकारी केस, राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस एमालेलाई भ्रष्टाचारको केस होइन, यी काङ्ग्रेस एमाले त लौ त भने कसरी उम्मेदवार दिए यिनीहरूले? यिनीहरूलाई त यही काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारलाई अहिले पत्तासाफ गरे होइन जेनजी आन्दोलनले, यिनीहरूलाई उठ्ने अधिकार छ होइन, तैपनि त प्रजातन्त्र हो, उठिरहेको छ होइन, ठिक छ, सबै आफ्नो एजेन्डा लिएर जान्छन्, हामी स्वतन्त्र पनि आफ्नो एजेन्डा लिएर जान्छौँ।
संसद पुनर्स्थापनाको हल्ला पनि यताकता सुनिन्छ, गरमाएको छ। संसद पुनर्स्थापना गर्नुपर्छ, कानमा तेल हालेर बस्ने होइन, सर्वोच्च अदालतले आदेश दिनपर्छ भन्दै चुनावमा होमिएको तर कन्फिडेन्स गिर्दै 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 छटपटाइरहेका केपी शर्मा ओलीले यति बेला सर्वोच्च अदालतलाई ठाडो आग्रह गरेका छन्, ठाडो चुनौती दिएका छन्। आदेश गर्नु पर्यो, चुनाव गराउने हो या संसद पुनर्स्थापना गराउने हो। संसद पुनर्स्थापनाको लालच अझै पनि केपी शर्मा ओलीमा देखिन्छ। संसद पुनर्स्थापनाको अर्को बहस सुरु भएको छ, तपाईँ के भन्नुहुन्छ?
यो अब भिरबाट लड्न लागेको गोरुलाई राम राम भने जस्तै भयो कि केपी ओलीहरू होइन, हिजो सरकारमा बसेर दुई तिहाईको सरकार काङ्ग्रेस एमालेको चरम भ्रष्टाचार गरेर जेनजी आन्दोलन भएको अर्थ के हो? जेनजी आन्दोलन किन भयो त? यही केपी ओली प्रधानमन्त्री भएको समयमा काङ्ग्रेस एमालेको दुई तिहाईको यो थियो नि त उहाँहरूको होइन, उहाँहरूले संविधान संशोधन गर्छु भनेर जानुभयो, गठबन्धन गरेर सरकार बनाउनु भयो, पछि सरकार बनाइसके पश्चात अब 89 सालको कुरा गर्नुभयो उहाँहरूले र संसद पुनर्स्थापना होइन, उहाँहरूलाई जेल हाल्नुपर्छ। के को संसद पुनर्स्थापना? केपी ओलीहरूलाई यो काङ्ग्रेसका एमालेका जुन दुई तिहाईको सरकारका जुन बसेका मन्त्रीहरूदेखि लिएर यो भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। के को संसद पुनर्स्थापना? संसद पुनर्स्थापना भयो भने आगो बल्छ यो देशमा, फेरि फेरि आगो बल्ने मात्र होइन, यहाँ के के हुन्छ हुन्छ, जेनजीहरू पुनः उठ्छन्, फेरि फेरि आक्रोश बढ्छ देशमा।
आगो बल्छ।
के को संसद पुनर्स्थापना? फेरि यही काङ्ग्रेस एमालेलाई भ्रष्टाचार गर्नलाई संसद पुनर्स्थापना गर्ने सुहाउँछ? सुहाउँदैन।
अनि सरकार त इलिगल हो, इलिगल बाटोबाट आएको छ भनेर केपी शर्मा ओलीले भन्नुभएको छ।
इलिगल त यी एमाले काङ्ग्रेसको सरकार थियो जुन भ्रष्टाचार र राष्ट्रघात गरेर पनि टिकिरहे, जनतालाई भनौँ न एउटा लठी बर्साइरहे। त्यो नौजवान जेनजी केटाहरूलाई के मार्ने हो? 75-76 जनाको ज्यान गएको छ, यिनीहरूलाई चुनावमा उठ्न सुहाउँछ? सुहाउँदैन।
तर उडिसक्यो त, चुनावमा होमिसकेपछि पनि संसद पुनर्स्थापनाको कुरा गर्नुभयो उहाँले पोडियमबाट हिजो, अनि यो किन सुहायो त उहाँलाई?
उहाँको मानसिक सन्तुलन गुमेर उहाँ छटपटाइरहनु भएको छ। अब झापा क्षेत्र नम्बर 5 मा उहाँ पराजित हुनुहुँदैछ, सायद बालेनले जित्छन् होला त्यो ठाउँमा होइन। उहाँको एउटा
बालेनले जित्ने माहौल बनिसक्यो त्यसो भए।
अब यस्तो छ अहिले, त्यही भएर त छटपटी भएको यो होइन, छटपटी भएको कारण त्यही हो। अहिले न त एमालेका अध्यक्ष केपी ओली पूर्व प्रधानमन्त्री जो भ्रष्टाचारका नायकी भनेर चिनिन्छ होइन, यिनले ठुलो कुरा गर्न सुहाउँछ? जेनजीलाई गोली हान्ने मार्ने हत्याराले ठुलो कुरा गर्न सुहाउँछ? यिनलाई त अब चुनाव पश्चात सरकार बनेर यिनीहरू सबलाई जेल हाल्नुपर्छ, अनि जेनजीको माग पुरा हुन्छ।
अनि संसद पुनर्स्थापना हुनैपर्छ हुनैपर्छ, हामी त्यसकै किताबमा छौँ भनेर काङ्ग्रेसले पनि भन्यो, त्यसकै आडमा केपी शर्मा ओलीले भन्नुभएको छ। अनि यो चुनावमा होमिसकेको मनोनयन दर्ता गरिसकेको व्यक्तिले संसद पुनर्स्थापना भनेर के खाना भन्नुभएको होला? चुनावमा त होमिनु भएकै थियो त।
मलाई यो अहिलेको यो सुशीला कार्की नेतृत्वको सरकारप्रति पनि शङ्का छ कि यो जाँचबुझ आयोगले जुन यो गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाएको छ नि त, यो टिमले अहिले यो जुन यो काङ्ग्रेस एमालेको गठबन्धन जुन बनेको सरकारको प्रतिनिधिहरूलाई जेल हालिसक्नु पर्थ्यो, राष्ट्रघातको विषय, भ्रष्टाचारको विषयमा र जेनजीलाई गोली हानेको विषयमा जेल हाल्नु पर्थ्यो। के गरिरहेको छ जाँचबुझ आयोग? के हो? के यिनीहरूलाई के क्लिन चिट दिनु खोजेको हो? केपी ओलीलाई बोली मौका यिनीहरूले दिएको त हो, जाँचबुझ आयोगले जेल हाल्नुपर्ने होइन? जेल
जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न टाइम लगायो भन्दै भदौ 23 गतेको आन्दोलनको स्पष्टीकरण केपी ओलीले 3 चोटि दिइसके, तर पनि ब्याकफायर भइरहेछ।
यो एउटा यो देशमा
अनि प्रतिवेदन ढिलो भयो अरे क्या? उहाँले त आफै आफूले आफूलाई चोख्याउनलाई 4 मिनट 44 सेकेन्डको भिडियो बनाउनु भएको छ, हजुर देख्नु भएन केपी ओलीले भिडियो बनाएको?
होइन उहाँको अहिले अब स्थिति खलबलिया छ। अब अहिले स्वतन्त्रको माहौल बढेको छ। स्वतन्त्र भनेको स्वतन्त्र पार्टी होइन कि देशैभरि स्वतन्त्र उम्मेदवार होइन को माहौल बढेको छ। उहाँलाई अब के भइछ भने अब म जेल जाने भएँ भनेर त्यो अब चुनावपछि त उहाँ जानै पर्छ, चुनाव अघि नगए पनि हेर्नुहोस् त्यो हाल्नु पर्दैन त।
जेल जानुपर्छ चुनावपछि केपी शर्मा ओली
अनि 76 जनालाई मार्ने त, अनि भर्खरको केटाहरूलाई होइन जेनजीहरूलाई 76 जनालाई मार्ने के उहाँलाई सुहाउँछ? अझ उहाँ ठुलो कुरा गर्ने, क्रान्ति आन्दोलन गरेर आएको भन्ने, 14 वर्ष जेल हत्या गरेर 14 वर्ष जेल बसेर आएको हो केपी ओली, यहाँ कोही भ्रममा नपरे हुन्छ। 14 वर्ष मान्छे मारेर जेल बसेर आएको हो केपी ओली हो होइन।
14 वर्ष जेल बसेर आएको मान्छे मारेर।
अहिले ठुलो कुरा गर्ने, जेनजीहरूलाई गोली हानेर ठुलो कुरा गर्ने,
होइन, जेनजी आन्दोलनपछि अथवा फागुन 21 पछि बनेको सरकार जसको सरकार भन्छ नि, त्यो सरकारले केपी ओलीलाई जेल हाल्न सक्ला भनेको तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ?
कस्तो कुरा गरेर नेपाली कुरा गरिरहेको छु म। हाल्नुपर्छ।
केपी ओली लगायत काङ्ग्रेसका ठुला ठुला जुन जुन भ्रष्टाचारमा मुछेका नेताहरू, एमालेका भ्रष्टाचारमा मुछेका नेताहरू, साथ माओवादीका पूर्व नेताहरू पनि आउँछ होइन, हाल्नुपर्छ सबैलाई, यहाँ कसैलाई छोड्नु हुँदैन।
अझ ऐन कानुनमा लेखेअनुसार, ऐन कानुनमा भएअनुसार प्रधानमन्त्रीलाई त्यो गोली हान्ने आदेश हुँदैन अरे क्या, सिडिओसँग हुन्छ।
अनि के प्रधानमन्त्रीले गृहमन्त्रीलाई आदेश दिन्छ, गृहमन्त्रीले सिडिओलाई आदेश दिन्छ, सिडिओले त्यहाँ फिल्डमा खटेकोलाई आदेश दिने हो। यो त एउटा लाटोलाई पनि थाहा हुन्छ हजुर यो कुरा त।
तर उहाँले त मैले आदेश दिएकै होइन, रबरको गोली चलाएछ भन्नुहुन्छ उहाँले त।
अब उहाँलाई डर छ, अब हिजो मान्छे मारेर 14 वर्ष जेल बसेर आउनुभयो, अहिले पनि फेरि जेल जानुपर्ने हुन्छ, उहाँलाई डर छ कि अब म बुढेसकालमा जेलमा सडिनु पर्ने भन्ने डर छ उहाँलाई, त्यही हो।
भनेपछि हारको नजिक नजिक अथवा एमाले खस्किँदै गर्दाखेरि चाहिँ उता रासपाले मिच्दै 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 आउँदाखेरि चाहिँ यो छटपटाएको छटपटाहट हो त्यसो भए।
एकदम सही हो। अहिले देशैभरि अब भनौँ न, अब काङ्ग्रेस एमाले त लगभग सिद्धिने अवस्थामा पुगे होइन, त्यो हिसाबले गर्दाखेरि यिनीहरूको छटपटाहट छ, अरू केही पनि होइन। अब
अनि काङ्ग्रेसले भन्नुभएको छ, गगन थापाले भन्नुभएको छ कि नयाँहरू को हुन् भनेर कसैले सोध्यो भने भनिदिनुहोस्, नयाँहरू काङ्ग्रेस हो भन्नुभएको छ। उहाँहरू नयाँ हो, काङ्ग्रेस नयाँ हो यो देशमा?
एउटा पुरानो भनाइ छ नि होइन, एउटा पुरानो गाग्रीमा नयाँ पानी हाले जस्तो के। अब हिजो माउ पार्टी काङ्ग्रेस पार्टी पनि भ्रष्टाचारमा लिप्त भएर आएको होइन, अब गगन थापाहरूलाई पनि त छ नि त आरोप त होइन, विभिन्न कृषि अब कार्यमा एउटा भनौँ न बाख्रा पालन गर्दाखेरि भ्रष्टाचार लागेको एउटा आरोप छ होइन।
छ।
अझ अहिलेको रासपाका सभापति रवि लामिछानेलाई त अब लगभग जेलमा हाल्ने त उहाँको पनि हात छ भन्ने कुरा छ, प्रमाण छ प्रमाण छ भनेर कुरिनुहुन्थ्यो उहाँ होइन। आखिर प्रमाण त अब थोरै बहुत प्रमाणले त एउटा एउटा भनौँ न अब काम चलेन नि त होइन, उहाँलाई त क्लिन चिट दिँदैछ फेरि हेर्नु रासपालाई। तर सहकारीको केसमा त केही न केही त्यहाँका दालमा कुछ काला आयो भने त केही न केही त गडबडी फेरि रासपाले पनि गरिरहेछ हेर्नुहोस् होइन। अब यो गगन थापाजीहरू होइन हो, उहाँहरू हिजो राम्रो के को नयाँ पार्टी भने पुरानो भ्रष्ट पार्टी हो काङ्ग्रेस भनेको, के को नयाँ पार्टी भनेको?
नयाँ पार्टी हो उहाँहरू, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
काङ्ग्रेस पार्टी 2007 सालदेखिको पार्टी होइन, के को नयाँ पार्टी? नयाँ पार्टी होइन, नेपाली काङ्ग्रेसले नै भ्रष्टाचार गर्न सिकाएको यो देशको पार्टीहरूलाई। एमाले कपी गर्यो, माओवादीले कपी गर्यो।
ए पहिला सिकाएको चाहिँ काङ्ग्रेस त्यसो भए
न त नेपाली काङ्ग्रेस पार्टीको उदयले नेपाली काङ्ग्रेस पार्टीले राम्रो गरेको भए यो देशमा एमालेको कम्युनिस्टको आवश्यक पर्थ्यो, यो देशमा माओवादीको आवश्यक पर्थ्यो, रासपाको आवश्यक पर्थ्यो। काङ्ग्रेस पार्टीले देश चलाएर अगाडि बढ्नु पर्ने थिएन। एक नम्बरको भ्रष्टाचारी काङ्ग्रेस पार्टी हो,
यिनीहरूले बिगारे नीति होइन, संस्कार बिगारे, भ्रष्टाचार गरे।
यिनीहरूले बिगारेर त अरूले कपी गरे हो। हो,
कसले जित्ला? अमरेश कुमार भर्सेस गगन थापा। हेर्नुहोस् त
त्यो त भन्न सकिँदैन हेर्नुहोस् होइन। अब त्यहाँ अब पहिला पनि अमरेश कुमारले जितेको हो होइन मधेसमा, अब उनी हार्छु भनेरै गएको हो गगन थापा, अब उनले हात उठाएरै गएको एक हिसाबले।
माहौल के छ, माहौल के छ? ए हार्छु भने गएको
अब यहाँ 4 नम्बर क्षेत्रमा त हारि नै हाल्थे, अब त्यो अस्ति नै पनि रासपाले उम्मेदवार फिर्ता ल्याएर छ उहाँलाई जित्नलाई होइन, फिर्ताले उम्मेदवार उठाएर रहेछ होइन, त्यो त सहयोग गरेर छ फिर्ताले उम्मेदवार उठाएर।
79मा सहयोग गरेछ
अब यहाँ हार्ने कन्फर्म भएपछि यिनी अब दौडे मधेसतिर, अब के गर्ने, मैले मेरो क्षेत्रमा जिथेँ, मैले छोडेर उहाँ गएको भन्ने मौका पाएँ यिनले, त्यही हो।
भन्ने मौका पायो होइन। तर त्यहाँ चुनाव हारे भने अमरेश कुमारले आत्महत्या गर्ने भन्नुहुन्छ, यो कसरी हेर्नु भएको छ यो आत्महत्या गर्ने कुरालाई चाहिँ?
अब यो पनि उहाँको एउटा नौटङ्की देखा पऱ्यो कि आत्महत्या गर्ने हुन्छ, चुनाव हार्न सक्छ त होइन, बालेनले हार्न सक्छ त, प्रधानमन्त्री नहुन सक्छ त, के अमरेश कुमारले आत्महत्या गर्छ? यो हावा कुरा हो यो होइन। उहाँले एउटा
यस्तो खालको आत्महत्यालाई प्रोत्साहन गर्ने खालको कुरा गर्नुहुन्छ कि हुँदैन?
हुँदैन, यस्तो भन्नु हुँदैन, हुँदैन।
गलत भयो यो चाहिँ। झापा 5मा चाहिँ तपाईँ के देख्नुहुन्छ माहौल?
झापा 5मा स्वतन्त्रको माहौल देख्छु म।
रासपाको माहौल जित्छ, माहौल जित्छ।
जित्ने भएरै त्यहाँ गएको जस्तो लाग्छ।
तर केपी शर्मा ओलीले त आफ्नो गढ तिमी हिँडेको बाटो पनि मैले बनाइदिएको भन्नुहुन्छ बालेन शाहलाई।
उहाँले त अब त्यो नेपालीको रगत पसिनाबाट नेपाललाई लगभग 28-30 खर्ब ऋण लाएर बनाएको धरहरा लगायत त्यो मात्र होइन कि विभिन्न जस्तै उहाँको क्षेत्रमा बनेको एउटा टावर भनिन्छ भ्यू टावर, सबै नेपाली जनताको रगत पसिना र नेपाली ऋण लाएर बनाएको, कहाँ केपी ओलीको एमालेको बाजेको सम्पत्ति ल्याएर बनाएको हो त्यो?
भ्यू टावर,
देशको रगत पसिना जनताको हो यो। कहाँको केपी ओलीले? केपी ओली एउटा माध्यम हो। प्रधानमन्त्री हुँदा त्यो बेला प्रचण्ड भए पनि शेरबहादुर भए पनि जो भए पनि बनाउनु पर्थ्यो, अझ पर्याप्त काम गरेको छैन केपी ओलीले, बढी हावा कुरा गरिरहेको छ।
तर बाटो पनि मैले बनाएको, तिमी हिँड्ने बाटो।
बाटो डोजरले बनाएको हो, जनप्रतिनिधिले बनाएको। अब उहाँले जे पनि भन्नुहुन्छ, अब के भन्ने खोइ, अब उहाँको पनि त्यस्तै छ अवस्था। अब त्यही हो।
पहिलो पार्टी चाहिँ को भन्ला ठ्याक्कै भन्नुहोस् त तपाईँ त स्वतन्त्र हुनुभयो क्या अरे?
मेरो विचारमा त देशैभरि स्वतन्त्रले जित्छ चुनाव होइन, होइन।
रासपा।
अब त्यो रासपा पार्टी भयो होइन, हामी जस्तै स्वतन्त्र उम्मेदवारले चुनाव जित्ने अब मैले एउटा आकलन गरिरहेको छु होइन। तर
स्वतन्त्र उम्मेदवार करिब करिब 1000 आसपासमा हुनुहुन्छ यो देशभरिमा।
त्यही त देशैभरि माहौल छ, पार्टीहरू त्यस्तै भ्रष्ट भएको हिसाबले। तर त्यो भनिरहँदा अहिले अब कुलमानजीहरू होइन, अब उज्यालो नेपालबाट आउनुभएछ होइन, यही क्षेत्रमा पनि होइन, अब उहाँ हुनुहुन्छ 3 नम्बर क्षेत्रमा, यता फेरि अब रासपाको पनि राम्रो माहौल छ होइन, ठिकै हो होइन, उहाँहरूको पनि आउनु सक्ला होइन।
तपाईँको चाहिँ के हुन्छ काठमाडौँ 3मा चाहिँ?
मैले यस काठमाडौँ क्षेत्र नम्बर 3 मा चरा चुनाव चिन्ह लिएर प्रतिनिधि सभामा म होमिएँ, मैले पनि अघि नै भने केही कार्य गरेको छु र म आएको हो, नत्र भने म किन यहाँ चुनावमा उठ्नु पर्यो? चुनावमा त अरू अरू छँदै थिए। हामीले पनि रगत पसिना बगाएछ, विकास निर्माणमा केही कार्य गरेको छ, भ्रष्टाचार विरुद्ध बोलेका छौँ, पीडितहरूलाई सहयोग गरेका छौँ। अनि के भोट माग्नलाई के चाहियो? के तपाईँको भोट माग्नलाई के 50-60 करोड ब्याङ्क ब्यालेन्स हुनु पर्यो? के तपाईँ के हुनु पर्यो? 10-20 वटा घर हुनु पर्यो? के हो? भोट माग्नलाई त यही जनताको सेवा गरेर भोट पाउने होइन र? ठिक छ, हामीले काठमाडौँ क्षेत्रमा तिनका जनताहरूलाई सेवा गरेका छौँ, त्यही भएर म श्री बराल चरा चुनाव चिन्ह लिएर आएको छु, मलाई भोट दिनुहोस्, त्यही हो मैले भनेको।
एमालेको नेता महेश बस्नेतले भन्नुहुन्छ, एमालेको नेता अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्छ, एमाले र केपी शर्मा ओलीले हारेपछि यो देश युक्रेन बन्छ अरे, अनिष्ट हुन्छ यो देशमा अरे, हुन्छ?
केपी ओली प्रधानमन्त्री भएको समयमा, शेरबहादुर ओली प्रधानमन्त्री भएको समयमा यो देशमा महँगी बढ्ने, भ्रष्टाचार बढ्ने होइन, देशमा विकास निर्माण नहुने, विनाश हुने, एउटा पुल बनाउन 15 वर्ष लाग्ने, तपाईँले हेरेको छैन मिडियामा कति भ्रष्टाचार भएको छ। यिनीहरूले ठुलो कुरा गर्ने, यिनीहरू सिद्धिनुपर्छ अनि यो देश बन्छ। यदि म गलत छु भने म पनि सिद्धिनुपर्छ, म मात्र सही भने होइन, सही त हामीले सही काम गरेको छ, तर कसैले यदि हामीलाई तिमी हुँदैन अरूले गर्छ भने आउन् गरून्, म छोडिदिन्छु। तर हामीले पनि केही राम्रो कार्य गरे भएर नै यस 3 नम्बर क्षेत्रमा उम्मेदवारी दिएको हो र जित्ने विश्वाससहित आएको हो। बाँकी अब काङ्ग्रेस एमालेको कुरा कति गर्नु भने यिनीहरूले नै होइन 7 सालदेखि देश चलाएको, अहिलेसम्म भ्रष्टाचार भएको देशलाई तिसौँ खर्ब ऋणमा डुबाएको यिनीहरूले होइन र काङ्ग्रेस एमाले। अझ यिनीहरूलाई भोट दिने जनताले किन? वाइ यो गलत हुन्छ।
यदि चुनावबाट एमाले र केपी शर्मा ओली पराजित भयो भने त्यो परिणाम चाहिँ एमाले नस्वीकार्ने अरे क्या, त्यस्तो हुन्छ लोकतान्त्रिक देशमा?
जनतालाई पुनः एउटा प्रजातन्त्र आएको जस्तो हुन्छ। काङ्ग्रेस एमाले पत्ता साफ भयो भने यो देशमा फेरि प्रजातन्त्र आयो, नयाँ बिहानीको सुरुवात भयो, अब जनताले सुख पाउँछन्, अब केही देशमा केही होला भन्ने एउटा आशा हुन्छ।
ए नयाँ बिहानी सुरुवात भयो, नेपाल नयाँ सिरामा गयो, तर उहाँले परिणाम नस्वीकार्ने अरे, धाँधली अथवा धाकधम्की अथवा के हुन्छ, चुनाव भाड्ने खेल भइरहेछ क्या यहाँ त।
हो, नयाँ नयाँमा जान्छ आशा। अहिले भएकै त्यही हो, अहिले यिनीहरूले संसद पुनर्स्थापना भनेकै त्यही हो होइन, भन्न खोजेको, किनकि यिनीहरूलाई हार्छ भन्ने थाहा छ होइन।
तपाईँले देख्नु भएको छैन चुनाव भाड्न खोजेको?
64 सालको चुनावमा जब माओवादीको उदय भयो, केपी ओलीले चुनाव हारे होइन, विद्या भण्डारीले चुनाव हारे होइन, अहिलेको पूर्व राष्ट्रपतिले कस्ता कस्ता हेभीवेटले चुनाव हारेको हो किन?
एकदम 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 हो।
अब अहिले स्थिति पनि त्यस्तै बन्दै गएको छ, स्वतन्त्रको माहौल होइन,
यसो सिनारी हेर्दाखेरि 2064 सालकै अहिले अवस्था आएको हो भन्छन् कि मान्छेले, हो त?
आउने सम्भावना प्रबल छ।
पत्ता साफ हुन्छन् धेरै मान्छेहरू।
धेरै पत्ता साफ हुन्छन् यो काङ्ग्रेस एमालेका।
अनि परिणाम नै नस्वीकार्ने भन्नुभएको छ कि यो, यसको मतलब चुनाव हारे भनेपछि फेरि न्यु खोज्ने, चुनाव हारेपछि विद्रोह गर्ने, चुनाव हारेपछि आतङ्क फैलाउने, आन्दोलन गर्ने, यो क्रियाकलापलाई इङ्गित गरेको देखिन्छ नि होइन?
अब यी काङ्ग्रेस एमाले विद्रोह गर्ने होइन, चुनावको परिणाम राम्रो आउँछ र यदि यिनीहरूले उफ्रियो भनेदेखि पुनः जेनजी आन्दोलन उठेर अब यिनीहरूलाई चाहिँ पत्ता साफ गर्नुपर्छ कि अब गर्नु पऱ्यो नि त।
पत्ता साफ गर्नुपर्छ है।
चुनावको परिणाम नै नस्वीकार्ने भनेपछि त यिनीहरूलाई के गर्ने त, अब के गर्ने भन्नु न होइन।
यता हेर्नुहोस् न, एउटा जाति, एउटा क्षेत्र, एउटा भाषाको विषयमा महेश बस्नेतले छाउडा, कुकुरको छाउरा भन्नुभएको छ। यस विषयमा उहाँले माफी त मागिसक्नुभयो,
उहाँले आफैले भने हो कि त्यो हिजो हेर्नु त एउटा झोले, म झोले भनेर यिनीहरूले विज्ञापन गरे होइन, लास्टमा झोले नै प्रमाणित गर्दैन।
अभियान चलाए
आखिर पैसामा विज्ञान झोले रहेछ नि त कति पार्टीका नेताहरू होइन, पार्टीका नेताहरू होइन, के को होइन, अरूलाई ठुलो कुरा गर्ने, आफू एउटा यिनीको मुद्दा केस आएको छैन अहिले हाइल्यान्डमा, कतिमा पेशी सर्या सरै छ होइन, यिनले ठुलो कुरा गर्ने।
भने चाहिँ झोले नै प्रमाणित गरे होइन त।
अब यिनलाई के भयो भने अब हामी सिद्धिने भयौँ, अब हामीले अब सिद्धिने भयौँ, हिजो भ्रष्टाचार गरेर देशलाई कङ्गाल पारिएको थियो, लुटिएको थियो, खाइएको थियो, अब नसकिने भयो भनेर यिनी बौलाएका हुन्, अरू केही होइन।
यता हेर्नुहोस् न, यता अब देउबा दम्पतिको टिकट पसल त बन्द भयो नि होइन?
दिगत के अरे यो यस्तो हुन्छ।
टिकट पसल बन्द गरिदियो नि गगन थापाले।
अब देउवा दम्पतिको के कुरा गर्नु खोइ, अब यो जेनजीले एउटा कालो दाग लाएर यो काङ्ग्रेस एमालेलाई एउटा कालो दाग लगायो हो नि त। जेनजी आन्दोलनले त वास्तवमा बढी मात्रामा त भनौँ न अब पात्र बन्ने हो नि। अब आज राणा होइन, यो अब परराष्ट्र मन्त्री थिइन् होइन, यता शेरबहादुर देउवा, यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई दाग लगायो हो। पार्टी बन्नुहुन्छ भने काङ्ग्रेस एमालेलाई जिन्दगीभरि उठ्नै नसक्ने दाग लगायो हो। जेनजी आन्दोलनले त मजाले बजाएको हो नि त यिनीहरूलाई त, बजाएको भनेको नैतिक रूपमा होइन, भौतिक रूपमा त त्यो अलिकति अब गाह्रै हो होइन।
आक्रमण पनि भयो नि, तपाईँलाई थाहा छ त, कुकुरसँग तुलना गरियो, झापड हानियो,
हजुर रेछ नि त उनीहरू। अब उहाँ घरभित्र तपाईँको ट्रकका ट्रक पैसा राख्ने, अनि यिनीहरूलाई के भन्ने त, अनि यिनीहरूलाई त जे पनि भन्छन् उहाँ।
पैसा आएको भन्छ नि त फेरि।
अब एआई त उहाँ अझ अस्ति भक्तपुरमा एमालेको महाधिवेशनमा युज गर्ने एआई मान्छे त आएको हो नआएको होइन, तर उहाँ एआई युज गरेर हेर्नु त उहाँ हो मान्छे मान्छे। अहिले फेरि काङ्ग्रेसले त्यही गरिरहेछ। अब काङ्ग्रेसको गगन थापाको त्यो उसको के अरे भृकुटी मण्डपको त्यो मासलाई एआई प्रयोग गरेर अहिले त्यो बिग्रेर त अब ए मासै उनीहरूको जस्तो कि अब के हो के यो नक्कली जोइले बढी खरानी घर घस्या भने जस्तो कि अब सिद्धिन लगाइसक्यो तै पनि कराएको छ कराएको छ, के हो के हो खै।
भनेपछि पसल त बन्द गरिदिए होइन, काङ्ग्रेसलाई जीवित बनाए भन्छ नि त गगन थापाले, हो?
अलिकति चाहिँ राम्रो भयो। यो शेरबहादुर देउवा नै भइदिएको भए चाहिँ काङ्ग्रेस पत्ता साफै हुन्थ्यो। अलिकति 5% 10% चाहिँ गगन थापाले चाहिँ काङ्ग्रेसलाई अलिकति उठायो, तर गगन थापा पनि त अब पुरानै हो, यिनी पनि अब भ्रष्टाचारको यिनलाई पनि त केस लागिरहेछ होइन, मतलब छ नि त आरोप त छ नि त, नुवाकोटमा बाख्रा पालन गर्दाखेरि त्यत्रो हिँडामिना गरेको भन्ने होइन, यिनी पनि चोखो मान्छे त होइन।
भनेपछि अब त्यसमा यो नेपालको चाहिँ पहिलो पार्टी को बन्ला 21 पछि, त्यो ठ्याक्कै भन्नुहोस् न तपाईँ।
पार्टीहरू त अब मलाई त्यस्तो आकलन, मलाई त्यस्तो लाग्छ कि अब अहिले माहौल त अब स्वतन्त्रहरूकै छ होइन, स्वतन्त्र उम्मेदवारहरूकै माहौल छ देशैभरि होइन। तर अब अलिकति कुलमानजी र राजसभाहरूको पनि अलिअलि काहीँ काहीँ छ। अब काङ्ग्रेस एमाले पनि पुरानो पार्टी हो हेर्नु, यिनीहरू पनि पुरानो पार्टी त हो। यिनीहरूको पनि अब के छ भने अब बाजेले भोट हाले सूर्य रुखमा, बाउले भोट हाले सूर्य र रुखमा, हामी पनि हाल्नुपर्छ भने एउटा भ्रम छरिरहेको छ क्या काङ्ग्रेस एमालेहरूले, के भ्रम के होइन, गरे केही छैन, देशको ढुकुटी रित्ताएको छ, भ्रष्टाचार गरेको छ, देशलाई 30 खर्ब ऋण पारेको छ, अझ यी काङ्ग्रेस एमाले अझै भोट माग्दै हिँड्छन्, अलिक लाज लाग्नु पर्ने होइन यिनीहरूलाई होइन।
तर लाज लाग्दैन।
के गर्ने, देशको विडम्बना यस्तै छ।
अब के छ भन्दाखेरि चाहिँ ठ्याक्कै अब चाहिँ खासमा यता बालेन शाह जो पूर्वदेखि पश्चिमसम्म देश दौडामा 13-14 दिन खर्चिनु भयो नि उहाँले, त्यसपछि त देश सर्लक्कै रासपामय भएको छ भन्ने आकलन गरिन्छ। तपाईँले के देख्नुहुन्छ?
अब डडेलधुरामा गएर खिर खाएर यता पाथिभराको दर्शन गरेर भोट बढ्ने हो भनेदेखि होइन, अब यहाँ तपाईँको सबैजना घरबारै छोडेर दौडिन्थ्यो होला नि के होइन। त्यो उहाँले अब त्यो गर्नु जायजै छ। अब भावी प्रधानमन्त्री भनेको छ, जित्यो भने है फेरि त्यहाँ अझै पनि छ। मैले अघि भने बालेनले जित्छन्, तर चुनाव हो, केही न केही अप्सन त राख्नुपर्छ होइन, होइन एउटा अप्सन त राख्नुपर्छ नि त होइन।
ए हार्ने सम्भावना त्यसो भए, त्यसो भए हार्ने जोखिम छ त्यसो भए।
अब बालेनजीहरूको पनि अब ठिक छ, अब अहिले राजसभाको माहौल देखिएको छ सरसरी हेर्दा, यो एउटा नभएर स्वतन्त्रको माहौल बनाउनु पनि सक्छ, स्वतन्त्र उम्मेदवारहरूको होइन, भन्न सकिँदैन। देश दौडामा जो पनि दौडिन्छ नि, अब पार्टीलाई माथि लान जो पनि खोज्छ नि होइन, त्यो स्वाभाविकै हो होइन। अब तैपनि अब अरूभन्दा अलिकति रवि लामिछाने र बालेनहरू कुलमानजीहरू अलिकति क्लिन चिट चाहिँ काङ्ग्रेस एमाले भन्दा चाहिँ अलिकति सफा चाहिँ हो उहाँहरू। फेरि
भन्नुभएको छ कि बतासे अन्डाबाट चल्ला निस्किँदैन, बालेन शाहलाई इङ्गित गर्दै केपी ओलीले भन्नुभएको छ। अनि यो हेट स्पिच त धेरै दिनुभएको छ नि, के भन्नुहुन्छ?
यो उखान टुकेहरूको नि कुरा गर्ने भने उखान टुकाले देश चल्छ, अहिलेसम्म उखान टुकाले देश चलाएको रहन्छ होइन। सन्दीप लामिछाने हेर्नुहोस्, म एउटा उदाहरण दिन्छु। अहिले अब T20 विश्वकप खेल्न भारत गइरहेछन् है, यिनले आइपिएल इन्डियामा खेल खेल्दाखेरि एक दुईवटा डल्लो हान्यो भनेर संसदमा भन्ने सुहाउँछ। सन्दीप लामिछाने त राम्रो गरे हो नि देशको लागि, देशको नाम ल्याएको छ नि।
हो, डल्लो भन्नु हो हो हो।
यी केपी ओली यस्तो ढाडे रहेछ यो एमाले पार्टी, देशका नव युवाहरूले राम्रो काम देशको लागि गरेको नि यिनलाई सही हुँदैन के। यिनको नि कुरा गर्ने, यिनको कुरा गर्न छोडिदिउँ यार, अब मेरो कुरा गरौँ। चरा चुनाव चिन्ह काठमाडौँ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य म श्री बलाललाई स्वतन्त्र उम्मेदवारलाई भोट हालेर जिताउँ, यही हो म भन्न चाहन्छु।
कुरा नगर्ने भएको
यिनीहरूको कुरा कति गर्नु भने हाम्रो कुरा गरौँ न। अब
अनि ठुटी सिंह लिएर चुनावमा अथवा ठुटी सिंह लिएर सिंगौरी खेल्न तम्सिएका छन्, पुगेका छन् झापा भन्नुहुन्छ उहाँले। ठुटी सिंह चाहिँ को हो त्यसो भए?
उहाँहरूले होइन, उहाँहरूको लक्ष्य त अब रवि लामिछाने बालेन शाह नै हो होइन।
बालेन शाहले इङ्गित गर्नुहुन्छ गर्नु चाहिँ उहाँले
अब उहाँहरू कस्तो भने आफ्नो आङको भैँसी नदेख्ने, आफूलाई कालो मोसो पोतेको जेन्जीहरूले लातानेको चाहिँ नदेख्ने होइन, अरूलाई गाली गर्ने, यो त एउटा कस्तो भने अब यो एउटा अन्तिम अवस्थामा छटपटाइरहेको हो क्या उहाँहरू। अब सिद्धिने अवस्था हो नि त उहाँहरूको त होइन, सिद्धिनुपर्छ अवस्था, सिद्धिनुपर्छ।
सिधिने अवस्था त्यसो भए।
उहाँहरू फेरि आउनु हो भने यो देशमा राम्रो हुँदैन। पुनः काङ्ग्रेस एमाले जित्ने हो भनेदेखि यो देशमा राम्रो हुँदैन, स्वतन्त्र उम्मेदवारले जित्नुपर्छ। हेर्नुहोस्
अनि एमालेलाई जीवित बनाएको, एमालेलाई फेरि माथि उठाएको भनेको महेश बस्नेतले हो भन्छन्, सचिव पनि जित्नु हो उहाँले पार्टीभित्र, हेर्नुहोस् त।
एमालेको यस्तो छ, एउटा कस्तो छ भने हुन त देशको ढुकुटी हो त्यो होइन, एउटा वृद्ध भत्ता, सामाजिक एउटा भत्ता छ नि त होइन, अलिअलि अब त्यो चाहिँ कस्तो भने हुन त त्यो पनि एउटा वैज्ञानिक छैन। एउटा धनीलाई 10वटा घरहरूलाई पनि त्यही सामाजिक भत्ता, खानै नपुग्ने गरिबलाई त्यो 3-4 हजारले पुग्छ महिनाको होइन, धनीहरूलाई बरु नदिएर गरिबहरूलाई दिउँ न बरु खप्टिएर त्यो सामाजिक भत्ता होइन। अरबपति ठुल्ठुला धनीहरूलाई पनि त्यही सामाजिक भत्ता, त्यो पनि त्यो सामाजिक भत्ता के एमालेको बाजेको सम्पत्ति ल्याएर बाँड्या हो, यो देशको सम्पत्ति होइन। ठिक छ, त्यो एउटा राम्रो काम गरेको छ, तर गरिबहरूलाई डबल टेबल दिनु पर्यो, भात खान पुग्ने गरी धनीहरूलाई दिनु भएन।
होइन, पार्टीको प्रतिक्रिया गरेर महेश बस्नेतले पार्टीलाई जोगाए भन्छन् क्या, तपाईँले पार्टी सिद्धियो भन्नुहुन्छ, यहाँ त जोगाए पार्टीलाई भन्छन् त, कुरा त्यो भन्नुहोस्,
म भनिदिउँ, महेश बस्नेत र केपी ओलीले गर्दा एमाले पार्टी सकिँदैछ, बरु के को जोगाउनु नि, सकिँदैछ, अति सकिँदैछ त, सकिँदैछ।
सकिँदैछ।
बरु गगन थापाले बरु काङ्ग्रेसलाई 5% भए पनि अलिकति नयाँ आयो नयाँ आयो भने भ्रम चाहिँ छरे, नयाँ त के हुन्थ्यो काङ्ग्रेस पनि। तर एमालेमा पनि अब यो केपी ओली र महेश बस्नेतले एमाले सिद्धाए र हामी जस्तो स्वतन्त्र उम्मेदवारलाई मौका दिएकोमा धन्यवाद छ यी केपी ओली जस्ता पात्र र महेश बस्नेतलाई
धन्यवाद दिनुहुन्छ होइन तपाईँ?
दिनु परिहाल्यो नि। अब हामी पनि आएका छौँ होइन, भनिहाल्यौँ, रगत पसिना बगाएर यो क्षेत्रमा विकास निर्माणमा केही सहयोग गरेर होइन, सर्वदलीय प्रतिनिधि हुँदाखेरि र अहिले चरा चुनाव चिन्ह लिएर आएका छौँ, हामीलाई मत दिनुहोस्, जिताउनुहोस्, अझ हामी राम्रो गर्छौँ।
होइन के 5 मिनट मात्र ढिलो भएको भए मलाई त जेनजीहरूले मार्थे भन्नुभयो केपी ओलीले। हेलिकप्टरमा कति छिटो भाग्नु भएछ हेर्नुहोस् त।
भाग्या देखेन हामीले, हेलिकप्टरमा आउँ बस्दैछ, कति कुदेको फटाफट देखेन,
ए अँ, उहाँले यसो भन्नुभएको छ, हेलिकप्टर भाग्या भन्दा पनि सानो सानोमा बच्चाले लखेट्दाखेरि चाहिँ आफू कुदे जस्तो गर्या, त्यसै गरी म पनि जेनजी लखेट्दाखेरि म भागे जस्तो गरेँ भन्नुभएको छ उहाँले। यसलाई यसरी हेर्नु भएको छ उहाँ त, उहाँले
भागेकै हो। झन्न नेपाली जनताहरू महान रहेछ, न त यी नेताहरूलाई खुट्टा एकतिर टाउको एकतिर पार्थे होला नि होइन। झन्न महान रहेछन् नेपाली जनताहरू होइन। छोडिदिए जन्न छोडिदिएको हो नि, यिनीहरूलाई माफ दिए हो। केपी ओली, शेरबहादुर, काङ्ग्रेस एमालेका भ्रष्ट नेताहरूलाई, माओवादीका पनि भ्रष्ट नेताहरूलाई माफ दिएको हो जनताले, जेनजीहरूले माफ दिएको हो, धन्यवाद छ।
जेनजीले माफ गरिदिए होइन।
त्यस्तै पऱ्यो भने यो चुनावमा बढी कराउने हो, यहाँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो भने फेरि दोहोरिन सक्छ, फेरि भदौ 23 र 24 यी काङ्ग्रेस एमाले ख्याल राख्नुपर्छ होइन। हामी पनि यही 3 नम्बर क्षेत्रको जेनजीको प्रतिनिधित्व गरेर उम्मेदवारी दिएका हौँ चरा चुनाव चिन्हबाट होइन। फेरि
तपाईँको जेनजी प्रतिनिधि, जेनजीको प्रतिनिधित्व गर्नुभयो तपाईँले
यस 3 नम्बर क्षेत्रका जेनजीहरूले ल श्री दाई तपाईँ पनि उठ्नुहोस्, हामी सहयोग गर्छौँ भने भएर म उठेको हो होइन। र मैले पनि भनिहालेँ होइन, त्यत्तिकै उठेको होइन, केही एउटा रगत पसिना बगाएर यहाँ एउटा यो 3 नम्बर क्षेत्रमा केही हामीले पनि एउटा सेवा गरे भएर उठेको हो, त्यत्तिकै हच्चा भएर उठेको होइन।
भनेपछि पहिलो पार्टी राजसभा भन्छ होइन त?
भन्न सकिँदैन मैले जित्न सक्छु यो ठाउँमा त,
होइन, पहिलो पार्टी चाहिँ पार्टी कुरा हेरेर स्वतन्त्रहरू त सङ्गठित रूपमा छैन नि त
देशैभरि चाहिँ हुन सक्ने सम्भावना छ। ल यही हो, हुन सक्ने सम्भावना छ, अलिअलि देखिन्छ।
राजसभाको होइन त? माहौल देख्नुहुन्छ तपाईँ होइन? हस्, thank you so much.
हस्, धन्यवाद।